दशा लागेपछि भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ अरे क्या, फोटोले पनि ठुङ्छ अरे।
दशा कसलाई लागेको?
दशा यो व्यवस्थालाई लागेको। सबै मिलेर एउटा माग पुरा गर्न सक्ने राष्ट्रिय सहमतिको सरकार किन नमान्ने?
गणतन्त्रवादीहरू नेताहरू भन्छन् राजावादीहरू धुलो पिठो भए अब उठ्न सक्ने स्थितिमा छैन। के हामीले
जब तुफान आउँछ नि, पहिले हावा आउँछ, रुख सुख ढालिदिन्छ, के गर्छ, घरका छाना उडाएको देखाएको छ कि छैन? अब चेन्ज नभइकन नेपाल बाँच्दैन। यो सरकार, यो व्यवस्था, यो बिचौलियाको जुन सिस्टम छ, यो नहटिकन हामी नेपालीको अस्तित्व खतरामा छ। बाटो छ नि, किन चलाउन सक्दैन यो सरकारले? किनभने उसँग नैतिक तागतै छैन। हाम्रा पोलिटिसियनहरूलाई, बिचौलियाहरूले के उनीहरूलाई के डर छ भनेदेखि हामीले यिनीहरूको अगेन्स्ट गयौँ भनेर भने यिनीहरूले हामीलाई जेल हालिदिन्छन् या जनताले हामीलाई पिटेर मार्छ। दशा लागेपछि भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ अरे क्या, फोटोले पनि ठुङ्छ अरे।
दशा कसलाई लागेको?
दशा यो व्यवस्थालाई लागेको नभएदेखि त्यो सिद्धिएको भनेर यिनीहरूले किन भनिराख्नु पर्यो? मरेको मान्छे त आउँदैन होला नि फर्केर, किन डराउनु पर्यो?
यिनीहरूलाई त्यस्तै डर छ।
हो त किन डर छ भने यिनीहरूको बिच आफ्नो आत्मसम्मान यिनीहरूले हराइसकेको छ, यिनीहरूमा आफ्नो विश्वास छैन, यिनीहरूलाई थाहा छ कि जनता हामीसँग छैन। अनि यिनीहरूले केही पनि छिरिक्क केही भयो भने पनि ए भूत आयो कि भनेर तर्सिने अवस्था। भूत त आउँदैन नि कहिले पनि। अगर राज संस्थाको नाम लिने बित्तिकै यिनीहरू तर्सिन्छन् भनेदेखि यिनीहरूलाई के चाहिँ डर छ भने हाम्रो आयु सिद्धिँदैछ, हामीहरूलाई कसै न कसैले फ्याल्छ। त्यो राज संस्था हो कि? त्योभन्दा ठुलो काल त सडकमा छ नि।
यो संविधानले श्री पाँचलाई चिन्दैन भन्ने उसले ज्ञानेन्द्र शाहीले भने श्री पाँचलाई यो तपाईँहरूको कागजको खोस्टोले चिन्दैन तर नेपाली जनताको मनले चिन्छ भन्ने।
चिन्दैन भने किन कुरा गर्ने? त्यही कुरा त कुरा मतलब उनीहरू किन तर्सेको, कसैले चिन्दैन जनतामा। यो फोटो हो, जब मैले भने नि दशा लागेपछि फोटोसँग पनि तर्सिन्छ क्या मान्छे, त्यसले ठुन्छ कि भनेर। त्यो यिनीहरूको के अरे डरको मनस्थिति हो, त्यो डरको मनस्थितिको यो कुरा गरिरहेको छ, अरू केही पनि होइन। यसले शिक्षक आन्दोलनलाई, सडकलाई बल पुग्छ कि यो कमजोर मनस्थितिको यो चाहिँ लुदे सरकारी लुदे व्यवस्था छ, यसलाई अलिकता जोड दियो भने यो ढल्छ भन्ने कुरा चाहिँ यो चाहिँ प्रमाणित हुन्छ। ती हाउसभित्र, किनभने सरकार त त्यही हाउसले बनाउने हो नि, ती हाउसभित्र डर छ भने यिनीहरूको बाहिर के हाल होला? त्यो त उनीहरूको बहुमत भएको ठाउँ हो नि, त्यहाँ कुस्ती
भनेपछि यो जुन सरकार ढल्ने अहिले चर्चा छ यो जतिखेर पनि हुन सक्छ भन्ने एक किसिमको त्रासदीपूर्ण मानसिकता पनि हो।
छ नि, छ नि। त्यो नभएको भए अहिले तिनजना किन दुईजना शेरबहादुर र ओलीजी 2-2.5 घन्टा कुरा गरे अरे, अनि बाहिर निक्लेर सरकार ढल्दैन भनेर। के शेरबहादुर र ओली चाहिँ 3 करोडको चाहिँ के अरे अन्नदाता हो या रक्षक हो? त्यो भन्नु नि होइन।
होइन, यहाँ त गणितले हिसाब गरिरहेछन्, गणितले काम गरिरहेछ नि त।
ए बाबा, के अरे राज्य पक्षको त 3/4 थियो, 3/4 अघि हसिनाको कति थियो? 2/3 थियो।
दुईटै।
अनि गणितले त्यहाँ काम गर्दो रहन्छ। अनि यहाँ चाहिँ गणितमा काम गर्नुपर्ने कारण के थियो भनेदेखि शिक्षकहरू यिनीहरूकै पछाडि लागेका थिए, डक्टरहरू पनि राजनीतिमा यिनीहरूकै पछाडि लागेका थिए। त्यस कारणले पो चाहिँ के अरे यिनीहरू चाहिँ टिकिराखेका थिए। जब तिनवटा स्टुडेन्टले विद्रोह गर्दाखेरि बङ्गलादेशको हसिना भाग्नु पर्दो रहेछ, जनता जब सडकमा आएपछि राज्य पक्ष भाग्नु पर्दो रहेछ। अहिले सडकमा म त्यही त भन्दैछु त, शिक्षक मिल्नु, डाक्टर मिल्नु, निजामती सरकार के अरे कर्मचारी मिल्नु, 75 लाख चाहिँ यो बचतकर्ताको चाहिँ कुरा उठाइदिनु, तिनीहरूलाई पनि आउन कर लाग्छ। अनि सारा नेपाल एकतिर भयो भनेर भने यिनीहरू 275ले थाम्छ?
तर अपवाद बाहेक है, अपवाद बाहेक यी कुनै पनि देखिएका निजामती ट्रेड युनियन भनौँ अथवा कर्मचारी सङ्गठन भनौँ, पार्टीमा नलागेका त कोही छैनन्। आफ्नो पार्टीको विरुद्धमा आउन सक्ने हिम्मत गर्लान्?
ए भाइ, पहिलो कहिले जान्छ आइमेडले चाहिँ लोग्ने छोडेर? उसले त बिहा गरेरै ल्याएको हो नि, सात फेरा गरेरै ल्याएको हो नि, बिहा पनि दर्ता गरेरै ल्याएको होला नि। पहिलो किन जान्छ? जब ऊ असन्तुष्ट हुन्छ, उसले खप्न सक्दैन, विभिन्न कारण हुन, तब त छोडेर जान्छ। नभए पहिलो जाने कुनै महिलालाई रहर छ होला, बदनामी त हुन्छ नि। नयाँ घरमा जाँदाखेरि उसलाई त्यो मान पाउँछ? ऊ त हेपिनु पर्छ नि त, समाजमा हेपिन्छ, कसलाई त्यो जरुरत छ? तर यहाँ उल्टो छ, यिनीहरूलाई छोड्दाखेरि यिनीहरूले मान पाउँछन्। 3 करोड जनताले यिनीहरूलाई माला लगाइदिन्छ। 3 करोड जनताले छोड्नु भनेको सरकारलाई उनीहरूले छोडिदिँदाखेरि त हिरो त यिनीहरू भयो नि। अस्तिसम्म दुर्गा प्रसाई हिरो थिए होइन, अहिले पनि राजा केही न केहीमा थिए। 25 गते चाहिँ एयरपोर्टमा राजा हिरो थिए। आज यिनीहरूले चाहिँ एक ठाउँमा आएर चाहिँ सरकार फालिदिउँ, किन समर्थन गरेको? यो सरकारको विरोध हो नि, यो व्यवस्थाको विरोध हो नि, यो बिचौलियाको विरोध हो नि त। त्यसको लागि राजालाई त्यत्रो स्वागत गरेको हो नि, त्यसको लागि चाहिँ सडकमा तताएको हो नि त, हो कि होइन? त्यो चिज गरिदिएदेखि त 3 करोड जनताले 75 लाख चाहिँ जो के अरे सहकारी बचतकर्ता छन् तिनीहरूले त माला लगाइदिन्छन् नि, दुध किसानले माला लगाइदिन्छ। अनि 3 करोड नेपालीको चाहिँ मान पाउनु र त्यो डराउनु पर्दैन यिनीहरूलाई छोडिदिँदाखेरि। हगि पहिलो जानको लागि मैले छोड्नु पर्दैन। त्यो केस र यो केस फरक छ। छोड्दाखेरि इज्जत पाउँछ, समाजमा इज्जत पाउँछ, देशमा इज्जत पाउँछ, नेतृत्व नै पाउँछ भने नेतृत्व लिनु नि शिक्षकले। आखिर तिनै मध्येको त प्राइम मिनिस्टर भएका छन् नि यहाँ। अहिले मन्त्रीहरू 8 क्लास 10 क्लास पढेर भए पनि त्यो 1 क्लासको ट्युसन गराएर गराएर पढाएर अहिले यहाँसम्म आएका हो कि होइन? तिमीहरू त ग्रेजुएट छौ, पोस्ट ग्रेजुएट छौ, डक्टर छौ, तिमीहरू चाहिँ पढे लेखेका छौ, अहिलेको टेक्नोलोजी बुझेको छ। यी 50 वर्ष पहिलेका चाहिँ फ्याङ्टा चाहिँ टेक्नोलोजीले चाहिँ देश चलाउँछु भनेर के अरे उसको चाहिँ बिचौलियाले चाहिँ ब्ल्याकमेल गर्ने, नेतृत्वबाट छुटकारा दियो भनेदेखि तिमीहरू राजाभन्दा ठुलो तिमीहरू हो, तिमीहरूको मान बढ्छ। त्यो चाहिँ गर न, तिमीहरूबाटै प्राइम मिनिस्टर हौ न। त्यसमा भारतले पनि साथ दिन कर लाग्छ, चाइनाले पनि साथ दिन कर लाग्छ। आज बङ्गलादेशको अहिले त्यस्तो त्यहाँ के अरे टेररिस्ट एक्टिभिटिज भइराखेको छ, हिन्दूलाई मारिराखेको छ, त्यही पनि हटाउन सक्दैन, केही दिन त चल्छ नि त, हो कि होइन? त्यो किन नगर्ने? अहिले श्रीलङ्का त आफ्नो पुरानो लयमा त आइसक्यो नि, त्यहाँ त सबै चिज नर्मल मात्रै होइन, उनीहरू त विकास गर्न थालिसक्यो, जनताको विकास हुन थालिसक्यो। हामी त्यो देश चिज देखेका छौँ, हामी नेपालीले पनि त्यही चिज खोजेको छ। त्यो चिज चाहिँ यिनीहरूले गर्नुपर्छ।
तर प्रधानमन्त्री जति बिचौलियाको घेराबन्दीमा छन्, जति व्यापारीको घेराबन्दीमा छन् भनेर आरोप प्रत्यारोप भइराख्दाखेरि प्रधानमन्त्रीकै प्रश्न छ, मेरो बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नेहरूले प्रमाणित गर्न सक्छन् भनिरहेछन्। उनी त खुल्लम खुल्ला भिड्ने पट्टि नै छन्।
मूर्खदेखि दैव पनि डराउँछ। अस्ति किन त्यो जानु पर्यो? शेरबहादुरजी र ओलीजीले कहाँ गएर रातको 12 बजे सही गर्नुभयो, त्यो त सबैले देखेको छ नि, त्यो प्रमाण चाहिन्छ। जसको बेडरुममा गएर दुईटा ठुला पार्टीका शीर्ष नेताहरू एउटा अन्डरस्ट्यान्डिङमा आएर सरकार फेर्छन् भनेदेखि त्यो मान्छे चाहिँ तिनीहरूको बेडरुममा पुग्दैन भनेर कसैले पत्याउँछ? गगनले किन नाम दिनु पर्यो? त्यही हो प्रमाण। जसको बेडरुममा गएर प्राइम मिनिस्टर हुन्छ मान्छे, जसको बेडरुममा गएर सरकार जान्छ, त्यो मान्छे चाहिँ तिनीहरूको बेडरुममा पुग्दैन। ऊभन्दा त बलियो त उसको हुन्छ नि। म प्राइम मिनिस्टर भए म कसैको बेडरुममा जाँदै जान्न नि, बरु प्राइम मिनिस्टर जान्छ।
त्यो पो हो नि त। ऊ त 3 करोडको पो प्राइम मिनिस्टर हो त, त्यो बिचौलियाको प्राइम मिनिस्टर हो। यिनीहरू समाजको फेर छ। गगनले त्यो कसैको पनि दिनु पर्दैन। यो मैले ओलीजीलाई मात्रै भनेको होइन, सबै काममा जान्छ। मैले त पञ्चायत टाइमदेखि देखेको छु, पञ्चायत टाइमदेखि देखेको छु। त्यो यो चिज कमन चिज हो। पहिले राजा महेन्द्र युवराज हुँदाखेरि बिपीलाई गएर चाहिँ बुवालाई सम्झाइदिनु, क्विन रत्नसँग बिहा गर्नु भनेर भनेको चाहिँ हिस्ट्री छ कि छैन? राजा त जाँदा रहेछन् भनेर भने यिनीहरूको त के औकात नै। त्यो कुनै नौलो कुरा होइन, कसैले प्रुभ गर्नै पर्दैन।
जस्तो ब्याङ्ककबाट देउवा फर्केपछि यो सरकार ढल्छ भन्ने चर्चा थियो, प्रचण्डले त्यही अनुसार कुरा गरिरहेको थिए, तर अहिले प्रचण्डले चिसै पानीले नुहाउनु पर्ने परिस्थिति आयो होइन।
प्रचण्ड किन नि सरकार यो शिक्षकको आन्दोलन ठप्प भएन भने तिनैजनालाई बगाएर लिएर जान्छ यसपालिको बाढीले। अब त बर्खा त सुरु भयो नि त। तिनैजनालाई किन सरकार ढल्नु नढल्नु होइन, यो व्यवस्था नै बगाइदियो भनेर भनिन्छ। त्यसमा त प्रचण्ड पनि बग्न त कर लाग्छ नि त। शेरबहादुर र ओलीजी भित्र मात्रै मेल खाएको हो नि त। अहिले भनौँ न, विद्या भट्टराई जो मन्त्री थिइन् है, उनले किन राजीनामा गरे? रहरले त पक्कै गरेको छैन, कसैलाई पनि त्यो पोस्ट छोड्न त रहर थिएन। एमाले भित्र ओलीजीप्रति पनि अविश्वास बढ्दैछ, सबैले बुझिसक्यो। कङ्ग्रेसमा त अलरेडी छँदैछ। यो व्यवस्थाभित्र जो जो बस्छ, जो अगाडि यो व्यवस्थामा अगाडि बढ्छ, त्यसलाई यो व्यवस्था सँगसँगै सिद्धिनलाई कर लाग्छ।
अहिले स्वतन्त्रवादीहरू नेताहरू भन्छन् राजावादीहरू धुलो पिठो भए अब उठ्न सक्ने स्थितिमा छैनन्, सक्यो आन्दोलन।
यस्तो हो, जब तुफान आउँछ नि, अघि पहिले हावा आउँछ, रुख सुख ढालिदिन्छ, के गर्छ, घरका छाना उडाएको देखाएको छ कि छैन गाउँघरमा अघि। त्यसपछि बरर पानी आउँछ, हो कि होइन? त्यसले भएको चिज बगाएर लिएर जान्छ। त्यसपछि शान्त हुन्छ, हो कि होइन? त्यो शान्त भएपछि के हुन्छ? भएका चिज हामीले सम्हाल्छौँ। जसका घर बत्तिए बगाए, जे के बाँकी छ, के के नोक्सान भयो, हामी त्यसको चाहिँ छटनी गर्छौँ। आजको स्थिति त्यही हो। आज नेपालमा के भइराखेको छ भने हावा पनि चल्यो चल्यो, पानी पनि परिराखेको छ। अब हामीले के बाँचेको छ नेपालमा, त्यसले फेरि हामीले चाहिँ नेपालको चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। त्यो नयाँ जेनेरेसनले हुन्छ। त्यसमा शिक्षक होला, त्यसमा डक्टर होला, सबैभन्दा अगाडि को छ भने भाइहरू छ। मलाई यो चिजको बडा खुसी लागेको छ। मैले यो इन्टरभ्यू दिँदाखेरि मैले सबैभन्दा इन्जोय गर्ने चिज के हो, मलाई आत्मसन्तुष्टि हुने चिज के छ भने एउटा पनि बुढो मान्छे म देख्दिनँ, एउटा पनि 50 नागेको मान्छेले मेरो इन्टरभ्यू लिएको छैन घरमा आएर। भनेपछि एउटा नयाँ मिडिया त कन्ट्रोल, सोसाइटीलाई देशलाई कन्ट्रोल र दिशा दिने शक्ति हो नि त। त्यो भाइहरू युवासँग छ, त्यसले पनि चेन्ज अवश्य आउँछ। सबैतिर मिलाउँदाखेरि भाइहरूको प्रश्नले र हामीहरूको जवाबले पनि कतिको यो आन्दोलन गरिराखेका व्यक्तिहरूमा पनि कुनै डाउट छ, शङ्का छ भने त्यसले दूर गरिदिइराखेको छ। त्यसैले पनि यो शिक्षक आन्दोलन नरुकेको होला। उनीहरूलाई यथास्थिति र भविष्यमा हुने कुरा यही क्यामेराबाट उनीहरूले पनि सुनिराखेका छन्। उनीहरूले यो छोडेर गयो भने गाउँघरमा पिटाइ खान्छन्, त्यो पनि उनीहरूले बुझिसकेका छन्। त्यस कारणले पनि भाइहरू यो स्ट्रेन्थ हो। मलाई खुसी छ, कुनै पनि बुढो मान्छे छैन मकामा, एक दुईजना 45 नागेका छन्, एक त्यो पनि रेयर, नभएदेखि 30 भित्रकै सब भाइहरूले नै चाह्यो भने त्यो ज्ञान नहोला तर चाहेर एक भइदियो भनेर भने दुई किसिमले हिसाब सल्भ हुन्छ क्या। एउटा फर्मुलाले हुन्छ, एउटा डाङ डाङ डुङ डुङ बलले हुन्छ। जस्तो मैले फर्मुला बिर्सिएँ भने भाइहरू, म त बुढो भइसक्यो, म त फर्मुलामै जान्छु, भाइहरूसँग तागत छ, डाङ डाङ डुङ डुङ गर्छौ, कहाँ गल्ती हो त्यो सुधार्दै जान्छौ, भाइहरूले चाहिँ देश बनाउन सक्छ। त्यस कारणले पनि युवाकै पछाडि लाग्नुपर्छ, युवालाई नै हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि मैले पनि एउटा अभियान सुरु गरेको छ, राष्ट्रिय सवाल भनेको। अहिले भाइहरूले जे जे चिज सोधेको छ त्यसैको मैले व्याख्या गरिदिँदैछु, युवाहरूलाई एक गरिदिन खोज्दैछु। मैले तिनवटा सब्जेक्टमा कुरा गर्छु, एउटा अर्थ हो, एउटा राजनीति हो, एउटा समाज हो, समाजनीति। यो तिनवटा चिजमा मैले एक रूपता ल्याउन सकेँ युवाहरू बिचमा भनेदेखि भाइहरू नै मोदीभन्दा पनि जान्ने हुन्छ, त्यो चाहिँ मलाई विश्वास छ। म त्यो प्रयास गर्दैछु। भाइहरूले मलाई साथ दिएको छ, त्यसलाई म धन्यवाद दिन्छु। भाइहरू नै मेरो लागि नेता हो, अगाडि गएर लडिदिने हो, म पछाडिबाट डुगडुगी बजाइदिने मात्रै हो। यो सरकारले यिनीहरूको माग पुरा गर्न सक्दैन, त्यस कारणले उनीहरूले वार्तामा बोलाए पनि यिनीहरूले आफ्नो आन्दोलनलाई झन् उग्र रूप दिइराखेका छन्। एउटा त्यो। अब चेन्ज नभइकन नेपाल बाँच्दैन। यो सरकार, यो व्यवस्था, यो बिचौलियाको जुन सिस्टम छ, यो नहटिकन हामी नेपालीको अस्तित्व खतरामा छ। किन खतरामा छ भने अहिले हाम्रो भूभागको वरिपरि हिन्दू र मुस्लिम्सहरूको बिचमा द्वन्द्व सुरु भएको छ। हामी एउटा हिन्दू राष्ट्र हो नि, हामी सनातनीको शिर हो। हामी गाउँमा 5 लाख मुसलमानहरू बाहिरका आएर बसेका छन्, जहाँ उग्रवादी क्रियाकलापबाट तिनीहरूलाई ढकेलिएको छ, बाहिर निकालिएको छ। तिनीहरू त त्यसका पीडित हुन् नि त। मैले भाइहरूलाई पहिले पनि भनेको थिएँ कि हामी कहाँमा यसको खतरा छ, यो द्वन्द्व हामी कहाँमा पनि छिर्ने खतरा छ र त्यो छिर्दाखेरि भारतीय सैन्य हस्तक्षेप हुन्छ, त्यो खतरनाक हो भनेर मैले भनेको थिएँ। त्यस कारणले मलाई चाहिँ आज चित्त के बुझ्यो, मैले बिहानसम्म हेरेको थिइनँ, दिउँसोसम्म हेरेको थिइनँ, भाइ आउनुभन्दा आधी घन्टा पहिले मैले हेरेको। यो बडा इन्ट्रेस्टिङ मोडमा गएको छ। हामी यो बिचौलियाबाट हामी मुक्ति पाउँछौँ भन्ने मलाई चाहिँ आज जाग्यो,
यो शिक्षक आन्दोलनले नै त्यो खाले परिस्थिति निर्माण गर्न सक्छ।
ल्याउँदैछ भन्ने लागेको छ मलाई। तर उनीहरूले गर्नुपर्ने दुई तिनवटा चिज छ।
तर शिक्षक आन्दोलनमा जुन किसिमले प्रहरीले धरपकड, जुन किसिमको झडप गरिरहेछ, त्यो हिसाबले त छोड्ने जस्तो छैन।
अब होइन,
प्रहरी आफै गरिरहेछ, पत्रकारको आँखा फुटाइदियो, शिक्षकहरू 50-60 जना घाइते छन्,
त्यसैले त यो इन्ट्रेस्टिङ मोडमा गयो। अगर त्यहाँ शान्तिपूर्वक गर्न दिएको भए, सरकारले दमन नगरेको भए, कसैको आँखा नफुटाइदिएको भए मान्छे उग्र हुन्थ्यो त। त्यस कारणले यो पोजिटिभ वेमा यो चेन्जको तर्फ गएको छ। यिनीहरूले आफ्ना पार्टीका नेताको कुरा पनि मानेनन्, सबैभन्दा ठुलो कुरा त्यो। नभए शेरबहादुरजीले पक्कै भनेको थियो होला, कङ्ग्रेसका चाहिँ जो शिक्षकहरू थिए त्यहाँ, एमालेका शेरबहादुर ओलीजीले पक्कै भन्नुभएको थियो होला, त्यहाँ एमालेसँग आबद्ध शिक्षकहरूलाई प्रचण्डजीले पक्कै भन्नुभएको थियो होला। तिनीहरू भइसकेपछि त त्यहाँ त शिक्षक नै हुँदैन नि त, खाली भइहाल्छ नि सडक। तर त्यो नहुनु चाहिँ एउटा नेपालीको लागि राम्रो के भएको छ भने अब हामी यो सिस्टमबाट चाहिँ मुक्ति पाउने एउटा अर्को ढोका खोल्यो। अस्तिसम्म हामी राज संस्थाको कुरा गर्थ्यौँ, हो कि होइन? त्यसभन्दा पहिले दुर्गा प्रसाईको कुरा गर्थ्यौँ, त्योभन्दा पहिले हामी मिटर ब्याजीहरूको आन्दोलनलाई साथमा लिन्थ्यौँ। अब यी शिक्षकहरू पढे लेखेका भाइ बहिनीहरू छन्, मभन्दा त कान्छै होला, किनभने मेरो उमेरको त शिक्षक त पक्कै छैनन् हो, होइन?
रिटायर भइसकेका।
त उनीहरूले चाहिँ जब पार्टी नेतृत्वको कुरा नमानिसकेपछि उनीहरूको अस्तित्वको कुरा आयो। यो उनीहरूले के बुझ्यो भने हामीले अब छोड्यौँ भनेदेखि या यो आन्दोलन हामी शिथिल पारिदियौँ भनेर भने शिक्षकले कहिले पनि न्याय पाउँदैन भन्ने कुरा उनीहरूले राम्ररी बुझे, आफ्नो नेतृत्वमाथि उनीहरूले अविश्वास गरे। अब यसलाई सफल पार्ने हो भने अहिले डक्टरहरू पनि छ, डक्टरहरूलाई पनि लिनु पऱ्यो, उनीहरू पनि पढे लेखेका जवान हुनुहुन्छ है। उनीहरूले त कुनै बहाना मलाई थाहा भएन, यो थाहा भएन, देशको स्थिति थाहा छैन भन्न त पाउँदैन नि डक्टरले त, शिक्षकले पनि पाउँदैन, किनभने उनीहरूकै पार्टीले यो चिज गरिराखेको छ होइन। उनीहरू त राजनीतिमा संलग्नै छन् नि, नभए माओवादीले शिक्षक किन मार्नु पर्थ्यो? किनभने शिक्षकको त्यो स्ट्रेङ्थ छ। अब एउटा उनीहरूसँग समन्वय गर्नु, डक्टरहरूको पनि माग यो सरकारले पुरा गर्न सक्दैन, योसँग पैसै छैन, बजेटै कस्तो बनाऊँ भन्ने कुरा यिनीहरूको दिमागले भ्याएको छैन, किनभने पैसै छैन। जुन दिन बजेट चाहिँ यिनीहरूले उ गर्छन्, पढ्छन् त्यो हाउसमा, त्यसको एक घन्टापछि, पढिसकेको एक घन्टापछि भाइहरूको क्यामेरामा घन्टी बज्न थाल्छ। भाइहरूले फुर्सदै पाउँदैन, कहाँ कमी छ, के छ, कुन झुट हो कुन साँचो हो, अहिलेको जमाना त त्यो छ। र 75 लाख जुन चाहिँ हाम्रा के अरे सहकारी बचतकर्ताहरू छन्, तिनीहरूको पनि माग उठाइदिनु पर्यो यो सँगसँगै। त्यस्तै दुध किसानको माग उठाइदिनु, त्यस्तै मिटर ब्याजी पीडितहरूको माग उठाइदिनु, अरू के के समस्या छ, दलितका समस्या दलितहरू पनि छ, तिनीहरूलाई एक गर्न सक्ने तागत यी शिक्षकहरूमा छ।
अब त्यो खाले निर्णायक आन्दोलनको भूमिका निर्वाह गर्ने शिक्षकहरूको आन्दोलनबाट देखिन्छ।
शिक्षकहरूसँग त्यो बुद्धि छ, त्यो तागत छ, त्यो एकता छ। अहिले 26 दिनसम्म एक ठाउँमा बस्नु, पार्टी नेतृत्वले भनेको नमान्नु, त्यो त एकताको प्रतीक हो नि त।
तर पनि शिक्षकहरूकै आन्दोलनभित्र पनि मतहरू थोरै नै बाजिन खालको देखिन थालेको छ। कतिपय शिक्षकहरू अब ठिक छ सरकारले माग पुरा गर्ला नि, हाम्रो अहिले अब विद्यालय फर्क्यौँ भन्ने छन् भने कोही छोड्दै छोड्नु हुँदैन, हामी यही परिस्थितिमा भनेर अघि बढिरहेछन्।
कुरा यस्तो पङ्कज भाइ, अघि भाइले जब नदी पार गर्नुपर्छ नि, नदीमा त करेन्ट हुन्छ नि त, अघि सिधै पार गर्नु पर्यो भनेदेखि धेरै तागत लाग्छ, मान्छे थाक्यो भने पानीमा डुब्छ पनि। त बुद्धिमानीले के गर्छ भनेदेखि त्यो धार सँगसँगै गएर यहाँबाट नदीमा पसेको मान्छे 1 किलोमिटर गएर पारीमा जान्छ, त्यो धार सँगसँगै जानुपर्छ। त्यति बुद्धि त हाम्रो शिक्षक र डक्टरसँग छ भन्ने म चाहिँ विश्वस्त छु। उनीहरूले के चाहिँ बुझ्नु सकेको हुनुपर्छ भनेदेखि अहिले यो शिक्षक आन्दोलन त्यो भनेदेखि अर्को साल त यिनीहरूसँग तलब पाउने पैसा छैन सरकारसँग।
अहिले त अब शिक्षकको माग पुरा गर्न सक्ने पनि अवस्था छैन अरे, कारण त अब छैन, आर्थिक स्थिति छैन भनेपछि कसरी माग पुरा हुन्छ त भनिरहेछ सरकार।
हो, सही कुरा म भन्दैछु। नालायक सरकार भएपछि उसको चाहनै छैन भने, किन चाहना छैन भनेदेखि भ्रष्टाचार नगरिकन उनीहरू त्यहाँ टिक्नै सक्दैनन्। भ्रष्टाचार पहिले आफ्नो लागि गर्थे, अहिले जसले उनलाई सरकार बनाइदियो बिचौलियाले, तिनीहरूको लागि भ्रष्टाचार गर्नु परेको छ। मजाको कुरा यो पो छ त। अहिले शेरबहादुरले, ओलीले, प्रचण्डले आफ्नो लागि भ्रष्टाचार गरेको छ, त्यो बिचौलियाहरूको लागि भ्रष्टाचार गरेको छ, ती बिचौलियाहरूको लागि कानुन बनाइदिएको छ, त्यस अनुसारले हामी जनतालाई चुस्न दिएको छ, ट्याक्स बढाइदिएर, जस्तो सिमेन्टको भाउ बढाइदियो होइन, त्यो बढ्नुपर्ने कारण कुनै पनि थिएन। त्यो त करले नगरेदेखि बिचौलियाले उनीहरूलाई फ्यालिदिन्छ। त्यो सरकारसँग त त्यति कुरा त हाम्रा शिक्षक र डक्टरले पक्कै बुझेको हुनुपर्छ। म जस्तो बुढो मान्छेले त बुझेको छु भने यो सरकारबाट यिनीहरूले गर्न सक्दैन। त्यो जसले दिन सक्दैन त्यसका माग्न किन जाने? पङ्कज भाइ,
सरकारै उनीहरू छन् त कोसँग माग्ने भन्ने प्रश्न नि उठ्छ।
होइन, उसले दिँदै दिँदैन। एकछिनलाई भनौँ न, भाइलाई 1 लाख रुपियाँ चाहियो होइन, म कहाँमा आयो, तुरन्तै चाहिएको छ, मसँग छैन। ए पङ्कज भाइ 10,000 चाहिँ लिएर जानु नि, काम चलाऊ भनेर, मेरो चल्दै चल्दैन दाइ, म के गरौँ भनेर त त्यो 10,000 लगेर त केही पनि भएन, गएर भट्टीमा जाँड खानुभन्दा त अर्को केही पनि भएन। पाउने त यिनीहरूले त्यही जाँड खाने पैसा पाउने हो, भविष्य त पाउँदैन। यिनीहरूले आफ्नो भविष्य खोजेको हो नि, यसले दिन सक्दैन भन्दै के देश सिद्धिन्छ त? भ्रष्टाचारी व्यवस्था सिद्धिएर देशै सँगसँगै यिनीहरू सँगसँगै सती जान्छ त? जाँदैन नि। यिनीहरूकै आन्दोलनबाट डाक्टर छन्, विद्यार्थी छन्, युवक छन्, कृषक छन्, शिक्षक छन्, यिनीहरूबाटै जब मिलेर यिनीहरू आन्दोलन गर्छ भने यिनीहरूले नै सरकार बनाउनु नि, हामी साथ दिन्छौँ नि। अनि समस्या समाधान गर न। जहाँ जसलाई घोचेको छ, दुखेको त त्यसलाई छ नि। त्यहाँ केले घोचेको छ, साँपले टोकेको हो कि के अरे काँडा बिजेको हो कि, काँडा बिजेको छ भने त्यो खिल निकाल्नु पर्यो, पर्यो कि परेन? साँपले टोकेको छ भने हस्पिटल गएर त्यसलाई सुई लाउनुपर्छ, त्यो त बुझेको छ नि जसलाई टोकेको छ, हो कि होइन? त यिनीहरूलाई सबै चिज थाहा छ, देशको स्थिति थाहा छ। अहिले भनौँ न, हामीसँग सञ्चित 24 खरब रुपियाँ छ सञ्चित राष्ट्र ब्याङ्कमा। हरेक महिना 1.5 खरब रुपियाँ आउँछ। एउटा राष्ट्रवादी नेता राष्ट्रको हित चाहने व्यवस्था आयो भने त्यो त देशकै पैसा हो नि त, सरकारको पो पैसा होइन, देशको पैसा हो नि। यहाँ राष्ट्रिय सरकार राष्ट्रिय सहमति भयो भने त्यो पैसा त चलाउन पाइन्छ नि। के त्यो गुन्द्रुक खाँदैको खान पाइन्छ त के अरे राष्ट्र ब्याङ्कमा? बाटो छ नि, त्यो किन चलाउन सक्दैन यो सरकारले? किनभने उसँग नैतिक तागतै छैन, उसँग आत्मबलै छैन,
भनेपछि यो समस्या समाधान गर्न नसकिने होइन, नगर्नेपट्टि चाहिँ सरकारको उसँग नैतिक बल छैन।
ऊ सक्दै सक्दैन। किन म भन्छु किन सक्दैन भने जसले उसलाई सरकार बनाइमा टिकाइदिएको छ त्यसको पेट काटेर मात्रै यिनीहरूलाई दिनु पर्यो नि त। त्यो त त्यो बिचौलियाले त मान्दैन, अनि बिचौलियाको खिलाफ जान सक्दैन यिनीहरू, चाहेर पनि जनताको काम गर्न सक्दैन। त यस्तो चाहेर पनि जनताको काम गर्न नसक्ने कि त बिचौलिया फाल्न सक्नु पर्यो। बिचौलिया फाल्ने बित्तिकै यी सबै जेल जान्छ, किनभने प्रमाण उनीहरूसँग छ, उनीहरूले कहाँ कहाँ पैसा जम्मा गरिदिएको छ त्यसको त प्रमाण त छ नि। पङ्कज भाइ, कतिपल्ट मैले भन्दैछु, अहिलेको 21वां सदीको टेक्नोलोजीले सबै चिज क्लियर आउँछ। त्यहाँ एकछिनलाई भनौँ, त्यहाँ जुन त्यो पत्रकारको आँखा फुट्यो या आँखामा घोचियो, कसले घोच्यो त्यो त पक्कै पनि रेकर्डेड छ, कुनै न कुनै क्यामेरामा छ है। कस्तो किसिमको एक्सनमा चाहिँ फुट्यो त्यो पनि रेकर्डेड छ। त्यसको चाहिँ विश्लेषण गर्यो फोरेन्सिकमा भनेर भने त्यो जति उचालेर हानेको छ त्यसको स्ट्रेन्थ के हो त त्यो त थाहा हुन्छ नि त, त्यो हो कि होइन या त जानी जानी हानेको हो कि त्यो पनि त स्पष्ट हुन्छ नि। त्यसमा पुलिसको दोष हो कि के आन्दोलनकारीको दोष हो त्यो पनि थाहा हुन्छ। जस्तो त्यहाँ कसले आगो लगायो, कसले विस्की चोर्यो, कसले लुगा चोर्यो, सबै त भाइहरूसँग त नाम आइसक्यो, फोटो आइसक्यो। यहाँ के अरे जडीबुटीलाई कसले आगो लगाए लुकेको छ, सरकारले नाम भनेको छैन त भाइहरूले त नाम भनिदिएको छ नि त। त्यस्तै यो के छ भने यिनीहरूलाई यसरी ब्ल्याकमेल गरेको छ हाम्रा पोलिटिसियनहरूलाई बिचौलियाहरूले कि उनीहरूलाई के डर छ भनेदेखि हामीले यिनीहरूको अगेन्स्ट गयौँ भनेर भने यिनीहरूले हामीलाई जेल हालिदिन्छन् या जनताले हामीलाई पिटेर मार्छ। कहिलेकाहीँ पिटेर पनि मारेको त देखिएको छ नि त, छ कि छैन है। त्यस कारण यिनीहरूलाई डर छ। तर म यिनीहरूलाई के भन्छु भने हिम्मत गर, दुनियाँले साथ दिन्छ, यिनीहरूलाई चाहिँ के अरे छोडिदेऊ न बिचौलियालाई। बिचौलियालाई पनि के थाहा छ भनेदेखि यिनीहरूले चाहिँ हामीलाई चाहिँ साथ दिएन भने बिचौलिया फेला पर्छन् नि त।
हो कि होइन? त्यो यस्तो किसिमको माखे साङ्लोमा यिनीहरू परेको हुनाले यिनीहरूबाट काम हुँदैन। त्यो मेरो विचारमा शिक्षक दाजुभाइ दिदी बहिनीहरूले बुझेका छन्।
नेताको राजनीति बचाइदिने शिक्षक हुन्छन्, कस्तो खालको भूमिका हुन्छ र त्यो आरोप लाग्ने गर्छ?
हो होइन? शिक्षक एउटा यस्तो पेसा हो, मतलब इज्जतपूर्वक पेसा हो। ऊ बस्ने टोलमा उसलाई जतिजना गार्जेन हुन्छन् त्यो टोलका विद्यार्थीलाई त पढाउने त तिनै शिक्षक हुन्, तिनीले नै उनलाई ट्रेनिङ दिने हो। त्यो एक प्रकारको छोराको भविष्य निर्माता भनेर चाहिँ टिचरहरूलाई आम जनताले जो गार्जियन हो बाबुआमाले त्यो बुझेको हुन्छ। त्यस कारणले उनीहरूको माथि विश्वास छ, जसले छोराछोरी जिम्मा लगाए, छोराछोरीको भविष्य जिम्मा लगाइदियो, त्यही छोराछोरीले ती बाबुआमालाई पछि पाल्नुपर्ने हो। त्यसले भनेको मान्ने कि नमान्ने? शिक्षक त त्यति प्रभावशाली हुन्छ नि त। भाइहरूले अहिले पो सहरको बेग्लै किसिमको, हाम्रो टाइमको त शिक्षा त त्यस्तो थियो नि, हो कि होइन? त त्यो इन्फ्लुएन्स लिनको लागि शिक्षकहरूले को चाहिँ साथ लिन्थ्यो नेताहरूले, जनतासँगको कन्ट्याक्ट, जनतालाई कन्भिन्स गर्ने। अब त्यसमा शिक्षकहरूले पनि चाहिँ आफ्नो आफ्नो स्वार्थ अनुसार आफ्नो आफ्नो पार्टी जोइन गरे, कोही कङ्ग्रेस जोइन गरे, कोही माओवादी, कोही एमाले जोइन गरे, कोही मधेसी जोइन गरे, आफ्नो आफ्नो पार्टी छ, किनभने उनीहरूलाई पनि बाँच्नु छ। सरकारले आज एउटा कानुन नबनाइदिँदाखेरि जुन चिज पहिले नै सहमति भएको थियो त्यो नबनाइदिँदाखेरि न यिनीहरूले त बारम्बार रोकेर पनि फाइनल यिनीहरूले आन्दोलन गर्दैछन् नि त। आखिर त त्यो चिज त उनीहरूले देखेकै छ। अब उनीहरूको आफ्नो यो सिस्टम टुट्न आँटेको छ क्या। यो सिस्टम टुट्दाखेरि शिक्षकहरूले त्यसमा साथ दिएनन्, त्यसमा शिक्षकहरूको चाहिँ के अरे सहभागिता भएन भनेदेखि त ती शिक्षकहरूलाई त नयाँ आउने व्यवस्थाले त साथ लिँदैन नि त। किनभने नयाँ व्यवस्थाको विद्रोहीलाई त कसैले पनि साथ लिएर जाँदैन नि। त्यो भएको हुनाले मेरो विचारमा आज शिक्षकहरूको सोचाइमा त्यो फरक आएको हुनुपर्छ।
जस्तो बङ्गलादेशबाट एउटा विद्यार्थीको आन्दोलनले जुन किसिमको परिस्थिति देखा पर्यो, त्यो किसिमको बङ्गलादेशमा विद्यार्थीको आन्दोलन, नेपालमा शिक्षकको आन्दोलनबाट त्यो खाले परिस्थिति देख्न त्यो खाले हुन्छ भन्ने अहिले बहस गरिरहेको छन्, त्यस्तो हुन सक्छ?
मैले अघि भनेको कुरै त्यही हो। तर त्यसको लागि त्यहाँ एउटा युनिभर्सिटीको 3 जना केटाको कारणले त्यो युनिभर्सिटीको विद्यार्थी सङ्गठनले आन्दोलन गरेको हो, हो कि होइन? त्यो युनिभर्सिटीले के गर्यो? अर्को युनिभर्सिटीमा अहिले त हात हातमा त कनेक्सन त छ नि त, कनेक्ट हुने विद्या त छ नि, त्यो टेक्नोलोजी त छ नि। उनीहरूले अर्कोमा गरे, त्यो कलेजमा फैलियो, त्यसपछि देश बङ्गलादेश देशभरि भयो नि त। अनि त्यसमा उनीहरूसँग त्यो भौतिक तागत नभएपछि उनीहरूले अरू सङ्गठनसँग साथ लिए। त्यही चिज त म भन्दैछु त, त्यही चिज गर भन्दैछु शिक्षकहरूलाई, तिमीहरूले अगर यसलाई देशलाई पनि बचाउने हो भने अब यिनीहरूको समस्या छैन, समस्या अब राष्ट्रिय समस्या भयो अघि। अब एक प्रकारले केही भए पनि एक महिना डेढ महिना त हाम्रो शिक्षाको क्यालेन्डर त पछाडि हट्यो नि त। अब त उनीहरू पनि के अरे जुन गार्जेनहरू छन्, बाबुआमा छन्, उनीहरूले पनि लाई पनि मुख देखाउन गाह्रो पर्ने भइसक्यो शिक्षकहरूलाई। उनीहरूलाई के गाह्रो भयो भने तिमीहरू यो मिल्नै थियो भनेदेखि 3 महिना मेरो छोराछोरीको चाहिँ किन भविष्य बिगार्यो, त्यो त भन्ने भयो नि त, मै भन्ने हो भए। त्यस कारणले यसलाई यो व्यवस्थालाई हटाएर यो काम नलाग्ने नेतृत्वलाई हटाउनको लागि जसरी बङ्गलादेशका विद्यार्थीहरूले देशभरिको आन्दोलन गरे, शिक्षकको करिब करिब देशभरिको छ भन्छ, देशभरिको सहकारी छ त्यसलाई भन्नु, डक्टरलाई भन्नु, त्यसपछि गएर अब हाम्रो के अरे एडमिनिस्ट्रेसनको के निजामती पनि आउँदैछन्, तिनीहरूलाई पनि आह्वान गर्नु।
निजामती
आखिर निजामतीको माग पनि त यो सरकारले पुरा गर्न सक्दैन भनेपछि सबै मिलेर एउटा माग पुरा गर्न सक्ने राष्ट्रिय सहमतिको सरकार किन नमान्नु? त्यो नयाँ सरकार बसेपछि त्यसको पहिलो कर्तव्य नै जसले त्यहाँ पुर्यायो, जसरी अहिले बिचौलियाको लागि यी नेताहरूले काम गर्छन् त्यस्तै उनीहरूले पनि शिक्षक, डाक्टर अनि यो उसको के अरे सहकारीको डिपोजिटरको लागि, दुध किसानको लागि, पीडितहरूको लागि, के अरे मिटर ब्याजी पीडितको लागि त उनीहरूलाई काम गर्न त कर लाग्यो नि। त्यो हुँदाखेरि एउटा निकास पाउँछ। यो बङ्गलादेशभन्दा पनि अलिकता स्मुथ हुन्छ जस्तो लाग्छ मलाई, यो चाहिँ ऊ हुन्छ जस्तो लाग्दैन।